अब
बरु सिस्नु टिपेरै खाउँला होइन।
कतिजना बनाउने साथी?
बनाउनु पर्छ 5-6 जना चाहिँ बल गर्नुपर्छ एकदम।
अझै बल गर्नुपर्छ है। ल हामी लगभग हाम्रो यहाँतिर दुईजना साथीहरू चाहिँ एकदमै डरलाग्दो फ्यान है रब्रोको। साथी भनिदिनुहोस् न रब्रोको बारेमा चाहिँ के अरे?
एकदम हाम्रो रब्रोको चाहिँ एकदम मलाई भिडियोहरू हेर्नु चाहिँ अब होइन, डेली हेर्छु म।
रब्रो छैन भने चाहिँ निन्द्रा लाग्दैन एकपल्ट नहेरी चाहिँ।
लाग्दैन लाग्दैन, लाग्दैन अब।
नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ मेरो साथीहरू छ, हामी चाहिँ आज अलिकति एक्स्ट्रा कुराहरू गर्न आएको होइन। त्यो चाहिँ के छ भने चाहिँ आज चाहिँ हामी अर्ग्यानिक कुरा खोजीमा आएको छौँ। त्यो खोजी चाहिँ अब साथीहरूले भन्छ के खोज्न आएको हामी आज?
आज चाहिँ हामी एकदम जङ्गलको अर्ग्यानिक सिस्नो बस्तीमा अब बुढाबुढी मान्छेहरूले खान्छ, त्यही भएर ल्याउँदै आएको आज चाहिँ।
साथीको पनि त्यही है भने मजाले खोजिदिउँ
सेम हो।
आज चाहिँ मजाले खोजेर एकदम
है। अब यो उहिले सिस्नुहरू होइन खाएर
उहिलेको बुढो मान्छेहरूले होइन यो सिस्नो ढेँडो खाएरै होइन अब उनीहरू हेल्दी छ अहिलेसम्म र प्रेसर केही छैन।
प्रेसर छैन है।
अन्त हामीले पनि खानुपर्छ यस्तो अर्ग्यानिक चिजहरूलाई होइन, किन अब वेस्ट हुन्छ, अब छँदैछ यहाँ टिपेर अलिकति दुःख गऱ्यो भने त भइहाल्छ होइन।
न पैसा पर्छ यसको, अलिकति दुःख त हो सिस्नु खोज्नु गएको है।
ना पर्छ भन्दै हामी चाहिँ अब होइन सिस्नो अलिकति
अब हामी चाहिँ टिप्दै जाँदैछौँ। हेर्नु होला तपाईँहरूले पनि हामीलाई सिस्नो टिपेको।
तपाईँहरूले हेरिदिनुहोस्, कमेन्टमा लेखिदिनुहोस् होइन, गरिदिनुहोस्।
अनि सपोर्ट, लाइक, सब्सक्राइब पनि दिनुहोस् तपाईँहरूले राम्रो।
हाम्रो यहाँ साथीको भ्लगमा अब भर्खर सुरु है, सुरु पहिल्यैदेखि हो तर
सुरु त होइन पहिल्यैदेखि हो, तर अब कन्टिन्यू चाहिँ अहिले
चल्दै जाँदैछ अहिले चाहिँ रेगुलर हुँदैछ।
चल्दै जाँदैछ।
यहाँ हाम्रो साथीहरूले पनि एकदम सपोर्ट दिँदैछ मलाई होइन, तपाईँहरूले पनि सपोर्ट दिनुहोस्।
हजुर
अब साथीहरूले अब हामी चाहिँ टिप्नु गएको अहिले चाहिँ।
हजुर,
ल साथी हो,
ल
हुन्छ हुन्छ, अब चालु सुरु गरौँ न है।
ल साथीहरू चाहिँ लाग्यो बाटो। आमाम बाटो यस्तै अप्ठ्यारो छ, के गर्नु अब, कहाँ पाउँछ हौ मिठो कुराहरू है। सजिलो मान्छेले भन्छ अरे हामीलाई पनि खोज्नु साह्रो हुन्छ।
परिश्रमको फल मिठो हुन्छ क्या।
अब यतिको वातावरण होइन, यतिको अब हामी चाहिँ उयसमा बसेको छौँ राम्रो ठाउँमा है, प्लेसमा।
यस्तो दामी प्लेसमा
यो त हामीलाई त गडले अब राम्रो ठाउँमा जन्माइदिएको हो नि। मान्छेहरू कस्तो पल्युटेड एरियामा बसिरहेको हुन्छ है। ए सिस्नुको बोट चाहिँ यस्तो हुन्छ साथीहरू यहाँ पनि, तर यो त कुन चाहिँले टिपिसकेको रहेछ है।
हामी चाहिँ सुरु गऱ्यौँ अब सिस्नो टिप्नु।
ऊ सुरु गरे साथीले, प्रभात साथीले सुरु गरे, फेरि यसले चाहिँ चिल्छ नि है।
यसले डरलाग्दो चिल्छ नि हौ,
भन्दाखेरि चाहिँ सिस्नु चाहिँ पहिला उयो क्या फरेनबाट आएछ अरे नि त मान्छेहरू। अन्त फरेनबाट आउँदाखेरि त मान्छेहरूले त अन्त अब आफ्नो आफ्नो देशको चाहिँ बेसी बिटी देश अरे नि त। त्यहाँदेखि चाहिँ एउटा जुन चाहिँ गाइड हुन्छ नि डुलाउने टुरिस्टलाई, त्यो डुलाउनेलाई चाहिँ लगेछ अरे जङ्गलमा।
गाइड हुन्छ।
जङ्गलमा लगेछ अरे। अन्त टट्टी आएछ अरे त्यो टुरिस्टलाई त, जङ्गलमा हक भन्दैछ अरे। टट्टी गर्नु जाँदाखेरि चाहिँ अन्त लास्टमा केले पुस्नु भनेपछि ए झारहरूले पुस्न भन्दैछ अरे कि। लास्टमा चाहिँ यस्तो सिस्नुले पो।
सिस्नो सिस्नो
अन्त के भनेछ अरे, आम्माम के साह्रो डेभलप हो यो ठाउँहरू त होइन, झार जङ्गलमा पनि करेन्ट नै करेन्ट भन्दैछ अरे।
करेन्टै करेन्ट है।
करेन्ट नै करेन्ट लगाइसकेको रहेछ भनेछ अरे हो। त्यस्तै चाहिँ साथीभाइ हो।
डरलाग्दो।
सिस्नो
अब यो त उहिल्यैदेखि हो नि, बाजे बोजूदेखि लिएर आएको, बाजेहरूले टिपेर ल्याउँथ्यो पहिला होइन, कोदोको ढेँडोसँग खान्थ्यो।
यो
अब अहिले त प्रायः नानीहरूले चिन्दैन पनि अहिले त सिस्नोहरू कस्तो हुन्छ।
कोदोको उहिले
अन्त यसो
अहिलेको नानीहरू त खालि प्याकेटको कुरा खायो है, हेल्दी छैन नि त्यही भएर है।
अब खास भिटामिन त यसमा छ नि त, तर अब अहिलेको नानीहरूले चिन्दैन होइन।
यसमा अनि
त्यही भएर हामी चाहिँ अब लगेर नानीहरूले पनि खाने, घर परिवारमा
नानीहरूकै लागि यो विशेष गरी
नानीहरूकै लागि है।
पनि
दिएको यो सिस्नो
कोदोको ढेँडो हामी चाहिँ यसरी टिप्दैछौँ यी झोलामा आरामले बिस्तारो।
सिस्नु यति भइगयो हो।
अब हतार गऱ्यो भने चिलिहाल्छ।
मजाले टकटकाइ खायो है भरे है।
टकटकायो खायो मजाले मिठो मानेर अहिलेको परिश्रम गरेकोले क्या
सिस्नु सिम्पल छ टिप्नु है, हातमा पन्जा हुनुपर्छ, ग्लोभ्स हुनुपर्छ, चिम्टा। अब उहिलेको बाजे बोजूहरूले चाहिँ यही हो चिम्टा है, चिम्टाले टिप्थ्यो।
चिम्टाले टकटकायो टिप्यो।
तिनवटा अनि बाँसको उयो क्या चाहिँ बनायो हो।
चेप्ने चिम्टै बनायो हो। हेर्नुहोस् न आमामामामा एकदम तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोहरूलाई चाहिँ उयो गरिदिनुहोस् है।
एकदम सपोर्ट गरेर हाम्रो अभिनय साथीलाई चाहिँ अब सबैतिर चिनोस् क्या भोलिको दिनमा।
हो त साथी,
जुनै जग्गा जाँदा पनि अरे एउटा गाउँबाट, सानो गाउँबाट भ्लगर भएर निक्लेको होइन, सबैले चिनेको छ भने एउटा गाउँको नाम पछिको दिनसम्म सबैले चिनेर जान्छ।
भ्लगर है। भोलि
नभए कहाँ चिन्छ त टाढो टाढोतिर त अब यो देउराली कफेर भन्यो भने चिन्दैन।
तपाईँ कहाँ चिन्छ त हौ?
पछि अब
नेपाली सेपले चाहिँ अन्त यो सिस्नुहरू क्या, अर्ग्यानिक सिस्नुहरू, मकैको भातहरू, ढेँडोहरू क्या बनाएर खिलाएर अन्त वर्ल्डमा सेकेन्डमा आएको। अन्त हाम्रो पनमा पनि छ नि त होइन भिटामिन, यसमा के छ मिलावट, केही त छैन अन्त।
छ नि हौ। यो भने एकदम यसलाई न दबाई लगाएको छ न के छ होइन, एकदम अर्ग्यानिक फ्रेस।
प्योर अर्ग्यानिक नि हो है, फ्रेस
अहिले लगेर मजाले पिठोमा छरेर राख्छ होइन, अनि बेलुका मजाले यसलाई
खान्छ है।
दालसँग मिसाएर लाउँछ।
बै झन् मस्यामसँग त दामी हुँदो रहेछ है।
मस्यामसँग दामी हुन्छ
म कालो दाल भन्दा पनि मस्यामसँग चाहिँ दामी लाग्यो साथी। मनी साथी पनि यस्तो थिएछ, हाम्रो प्रभात साथी पनि यस्तो थिएछ भन्ने हुन्छ नि त है। यो समयमा हामीले हेर उयो टिपेको भोलि पर्सि बुढो भएर हेर्दा पनि क्या
पछि छोराछोरीले नि साह्रो दुःख गरेको रहेछ भन्ने एउटा क्या हुन्छ नि त, रिमेम्बर बस्छ।
हुन्छ नभए त रिमेम्बर हो नि।
अब यो चिजलाई न अनलाइन अर्डर गरेर पाउँछ हो, न अरूतिर अब लु है मलाई सिस्नु चाहियो डेलिभरी गरिदेऊ भन्यो भने अब बाहिरबाट त आउने होइन, एकदम बस्तीको यो त अब आफूले
यो त भाग्यमानीले मात्रै हो।
भाग्यमानीले मात्रै पाउँछ नि, अरूतिर त कहाँ पाउँछ त, यस्तो त पाउँदैन नि।
यो हामीले सिस्नु कति ताल खान सक्छौँ वर्षमा? मतलब यस्तो एकपल्ट त फुल खान्छौँ हामीले।
अब यो अगस्ततिर चाहिँ अब यसको फुल हुन्छ हो, यसको फुल झन् दामी।
अगस्त सेप्टेम्बरमा अब यसले नै फुल छोड्छ, यसको फुल हुन्छ, दामी हुन्छ।
यसको फुल झन् दामी है।
त्यहाँदेखि यो सिस्नो दुई खालको छ नि त, एउटा अर्को हुन्छ डल्लो पोता भएको,
पातले सिस्नु र भाङ्रे है।
यो पातले भयो, अर्को काँडे भाङ्रे सिस्नो भन्छ, काँडा अलिक बेसी हुन्छ, यसले भन्दा त्यसले बेसी चिल्छ, तर डरलाग्दो चिल्छ कि।
हो र।
अन्त अब त्यसको चाहिँ प्रायः जस्तो फुल खान्छ, यसको चाहिँ पत्ता नि भयो फुल पनि भयो, भेराइटी दुईवटा छ नि त सिस्नोमा।
ए ए सिस्नुको भेराइटी है।
हुँदैछ हाम्रो अभिनय साथीको नि बिस्तारै बिस्तारै सबैजनाले सपोर्ट गरिदिनु भयो भने होइन।
बिस्तारै हुनु पर्यो है। तर मलाई एकदम खुसी लागेको छ कि हाम्रो दुईजना साथीहरूले चाहिँ क्या मलाई एकदमै सपोर्ट गर्छ, गरौँ भन्ने क्या। उस्तै उस्तोले दिँदैन नि यो जोस, अरू कुरा देला होइन, तर यो जोस दिनु भन्ने कुरा चाहिँ सबभन्दा ठुलो।
जोस भन्ने कुरा चाहिँ अब साथीभाइको सपोर्ट प्लस तिम्रो पनि एउटा हिम्मत हो नि त।
हो
अब हामीले सपोर्ट मात्रै दिएर त तिमीले गर्दै गरेन भने त भएन नि त।
भएन नि।
तर अब तिमीले साथीभाइको सपोर्ट अनुसारले राम्रो गर्यौ भने त भोलिको दिनमा सबैजनाले हामीलाई होइन जहीँ गयो भने न यो जग्गाको मान्छेहरू यिनीहरू भनेर चिन्छ।
भाइले त कहाँ देखेको कहाँ देखेको भन्छ
भाइ त कहाँ देखेको पो भन्दा अरे त्यो भ्लगमा हौ हामी क्या सिस्नो टिप्दै गरेको भनेर होइन।
त्यो भ्लगमा मनी साथीको बाइक 180 हो, ए 50 है
मेरो 50 हो
यसरी दुःख गरेर टिप्नु पऱ्यो होइन।
साथीहरू।
अब भोलिको दिनमा केही आफ्नो अब नराम्रो कार्यहरू हुन्छ, त्यति बेला गएर म छुट्टीमा जान्छु भन्दा पनि बाहिरबाट भने आउनु पाउँदैन। तर हामी भने अब आफ्नै घर गाउँमा छौँ भने त जति बेला पनि त भेट्नु पायो, बिमारीमा हेर्नु पायो बाउआमालाई होइन, त्यति चाहिँ हामीलाई अलिकति आनन्द छ क्या।
हो
अब डुलेँ म पनि बाहिर परदेश खाएकै हो, तर अब घरमा बसेको र परदेशमा भन्दा चाहिँ घरमै ठिक लाग्यो क्या।
खाएकै हो नि है, देश खाएर शेष।
फ्यामिलीसँग खाँदा पनि अब उता परदेशमा त एक्लै हो नि त,
जति मिठो खाए पनि कहाँ त्यसको उयो छ त है।
त्यसको स्वादै हुँदैन क्या। अब परिवारसँग त यही सिस्नै पकाएर खायो भने पनि मजाले मन मिलेर खाइन्छ नि त, आनन्द आउँछ। अब परदेशमा त जति राम्रो राम्रो खाए पनि एक्लै हुन्छ हो।
परदेश।
हामीले अझै गाउँ बस्तीमा त मान्छे अल्छी मान्छे, कहाँ घाँस दाउरा गऱ्यो गाई पाल्यो कहाँ हुन्छ भन्छ होइन। अब परदेशमा जतिको 12 घन्टा 14 घन्टा मेहनत गर्नुभन्दा गाउँमा त्यसै आइहाल्छ नि डेभलप गरेर। तर हामी चाहिँ अब त्यही हो, अल्छे हुन्छ त। अन्त ए साथीभाइले नि जाउँ हौ बाहिर भन्छ, त्यहाँ गएर पनि दुःखै पाउनु भयो, दुःख पायो आयो। लास्टमा जति नै परदेश घुमेर आयो नि गरेर खाने त आफ्नै जग्गामा हो होइन, आफैले हो।
हो दुःख गर्नुपर्ने आफैले हो। कति भइसक्यो साथी सिस्नु?
सिस्नु यी आधी झोला भइसक्यो अब अलिक।
आधी झोला भयो है। हाम्रो यहाँतिर दुईजना साथीहरू चाहिँ एकदमै डरलाग्दो फ्यान है रब्रोको। साथी भनिदिनुहोस् न रब्रोको बारेमा चाहिँ के अरे?
एकदम। हाम्रो रब्रोको चाहिँ एकदम मलाई भिडियोहरू हेर्नु चाहिँ अब होइन, डेली हेर्छु म।
र ब्रो छैन भने चाहिँ निन्द्रा लाग्दैन एकपल्ट नहेरी चाहिँ।
लाग्दैन लाग्दैन, लाग्दैन, अब डेली हेर्छु।
अब एकदम चलेको चाहिँ क्या हौ सुबु ब्रो र ब्रो भयो, त्यहाँदेखि एउटा दार्जिलिङको त्यो राइजिङ बोइस इन्टरटेनमेन्टको हौ त्यति भक्ति भाइहरू भन्ने क्या हौ हेर्छु।
अँ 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 भक्ति भयो। अँ
अब कन्टेन्टहरू दामी दामी छ उनीहरूको क्या हौ,
अँ अँ
जानुपर्छ होइन, सल्लाह गरेर
सपोर्टमा राम्रो।
एक दिन सल्लाह गरेर जाउँ न है घुम्नु है।
कोमा पनि जाउँ है, र सुबु साथीकोमा पनि भेटौँ ल।
अँ अँ र ब्रोकोमा पनि अँ है।
पुरा अब उनीहरूको भिडियो त म त पुरा हेर्छु, डेली नै अब मलाई त होइन भिडियो चाहिँ हेर्छु नै।
अँ र ब्रो सुबु ब्रो चाहिँ एकदम।
अब राम्रो राम्रो कन्टेन्टहरू हालेको छ नि क्या हौ।
अँ
बेलुका कामबाट गयो थाकेको बेला यसो फोन कोट्याउँदाखेरि निक्लिन्छ कि मजा आउँछ हेर्नु क्या हौ।
अँ
टेन्सनहरू छ भने नि अब थकाइ मर्छ।
र ब्रोहरूले पनि, र ब्रो सुबु ब्रोलाई पनि एकदम सपोर्ट छ हाम्रोबाट है, माया छ, हामी सधैँ भिडियो हेर्छौँ तपाईँहरूको।
एकदम हामी हाम्रो गाउँबाट एकदम सपोर्ट माया छ उसलाई पनि, हाम्रो अभिनयलाई नै हामी एकदम सपोर्टमा छौँ।
अँ अँ
ऊ पनि अब भोलिको दिनमा त्यो पोजिसनमा पुग्छ भनेर हामीले एकदम आश गरेको छौँ है।
यस यस यो चाहिँ हो नि त कुरा भन्ने है, मान्छेलाई त एउटा ऊर्जा चाहिँ प्राप्त हुनु पऱ्यो नि त है, अगाडि बढ्ने ऊर्जा दिने मानिसहरू चाहिँ चाहिन्छ नि त। साथी कतिजना नानी मात्रै
दुईजना मात्रै, अब बेसी बल नगर्ने, जनसङ्ख्या नबढाउने, अब चाहिँ बेसी भयो कि।
होइन, जनसङ्ख्या त बढाउनु पर्छ त अन्त हाम्रो त अहिले पहिला बाउ कतिजना साथीको बाउहरूको दाजुभाइ कतिजना, आमा ए दिदीबहिनी चारजना।
दाजुभाइहरू 3जना, दिदीबहिनी 1जना, 4जना,
अन्त साथीको पालामा आउँदा त घट्यो त दुईजना है।
दुईजना भयो हो।
अँ
अब हाम्रो मनेलाई चाहिँ अलिक बल गर भन्दैछु म।
मने साथीले पनि अझै त बढाउनु पर्छ है जनसङ्ख्या त, जनसङ्ख्या वृद्धि भएन भने त अन्त हाम्रै ठाउँमा हामी त माइनोरिटीमा जान्छ हो, नभएको पनि 5जना चाहिँ है,
5जना चाहिँ एउटा भयो, एकजनाले चाहिँ अब त्यति चाहिँ
बरु दुःख सुख जेसुकै गरी अब
बरु सिस्नु टिपेरै खाउँला होइन,
कतिजना बनाउने साथी, अझै बल गर्नुपर्छ है।
बनाउनु पर्छ 5-6 जना चाहिँ बल गर्नुपर्छ एकदम।
ल हामी लगभग अब सिस्नु पनि टिपिसकेको छौँ है।
अब हामी सक्नु आँटेको छौँ।
साथीले त ऊ झोला भरिसक्यो यी साथीको। अब यसलाई चाहिँ मजाले खाइन्छ है। यो के को चामलसँग खाने?
अब यसलाई मजाले
चामलसँगै खाने होला।
यो चामलसँग पनि हुन्छ, त्यो के अरे मस्याम कि के त्योसँग पनि हुन्छ है।
अँ अब यो चाहिँ मतलब ढेँडोसँग भने अझै स्पेसल हुन्थ्यो है।
यो चाहिँ दामी चाहिँ कोदोको ढेँडोसँग
अँ
कोदोको त्यो ढेँडो पिठो हुन्छ नि,
दामी।
अँ अँ तर अब अहिले त छैन होला कोदो त साथीहरूको।
त्यो लाउँदो रहेछ। कोदो पाउँछ
अहिले पाउँछ नि
ए पाउँछ है। ए भनेपछि कोदोको ढेँडो र सिस्नु
यो मेरो म चाहिँ आज चाहिँ टेस्ट गर्नुपर्ने छ।
सिस्नु।
टेस्ट दामी दामी साथीहरू।
टेस्ट
अब पहिल्यैदेखि बाजे बोजूले टिपेर ल्याउने, पहिल्यैदेखि यो मुखमा अब टेस्ट बसेको हो।
अँ
अन्त अब यसरी देख्दा यो खेर जानुभन्दा त खाएको राम्रो
हो त।
अँ
भनेर चाहिँ
अब हामी भिडियोको पनि अन्तिम। ल साथीभाइ हो, आज चाहिँ हामी अब यो टिपेर पनि आइसक्यो, सिस्नो टिपेर पनि आइसकिहाल्यो र अब चाहिँ हामी घरको बाटोतर्फ लाग्दैछौँ। हाइवे पनि निक्लिन आँट्यो।
घरतर्फ
साथीलाई आजको यो राम्रै भयो होला।
एकदम दामी
राम्रो, एकदम दामी, खुसी लाग्यो होइन साथीसँग भेट्दाखेरि।
अँ
अस्ति पनि हामी भ्लगमा आएको थियो, एउटा भ्लगमा त आयौँ।
अँ
अब नेक्स्ट भेट्दै जाँदाखेरि नयाँ नयाँ दिनमा होइन भेट्दै जाँदाखेरि हामी यसो हामीलाई पनि फ्रेममा राखिदिनुहोस् भन्ने क्या होइन, सानो
जति बेला भेट अँ अँ फेरि अँ यस यस ओके ओके ओके
मजाले सपोर्ट गरिदिनुहोस् हाम्रो अभिनयको च्यानलमा।
अँ
सपोर्ट गरिदिनुहोस् है,
लाइक, सेयर, सब्सक्राइब and
अँ सबै गरिदिनु।
गरिदिनुहोस्, बढेर
supporting also.
अँ गुड गुड।
जाओस् होइन। अब
ल साथीभाइ, तपाईँहरूलाई सायदै यो हाम्रो भिडियो एकदमै मन पर्यो होला र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर
एकदम।
मन पराइदिनुहोस्,
मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरू स्वस्थ रहनुहोस्
यसरी नै सपोर्ट गर्दै जानुहोस् हामीलाई।
र तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र खुसी रहनुहोस् भन्दै आजको हाम्रो भ्लग यहीँनिर सकियो।